अहिले यहाँ हामी बौद्धभन्दा मासतिर तिनचुली भन्ने ठाउँमा ढाड बेसरी दुखेको छ, करङहरू।
बौद्ध तिनचुली।
ए ल ल ल,
तारा गुरुआमा हुनुहुन्छ नि।
तारा गुरुआमा, त्यहाँ सुन्नु त सुनेको थिएँ तारा गुरुआमा, सायद त्यो युट्युबमा पनि आउनुहुन्छ।
हजुर हजुर हजुर।
हजुर।
ए तारा राई, त्यस्तै ठिकै छ, जे भए पनि प्रभुलाई महिमा भएको छ।
तारा राई, चापागाउँ।
त प्रभु येशू ख्रीष्ट, म अहिले यतिखेर बौद्धको त्यो काठमाडौँको ठाउँमा तपाईँको नामद्वारा प्रभु यसरी मिलाउनु भयो। अनि यो बहिनीलाई क्यान्सर भनेको छ।
पहिला यो अम्लामा थियो, अनि अम्ला काटेर फाल्यो, अनि यहाँ काखीमा गाँठो आएको थियो, अनि अहिले यो सबै भनेको छ।
अहिले सबै छैन।
ए ल, त्यो उम्ला देखाउनु, काटेर फालेको उम्ला यता, उम्ला यसरी गर्नु येशूको नाममा। हेर त, ल ठिकै छ। ल म प्रार्थना गरिदिन्छु। गाँठाहरू अहिले पुरा शरीरमा छ, अनि तपाईँलाई म प्रार्थना गरिदिन्छु। मलाई थाहा छैन, तर प्रभुले अहिले तपाईँलाई खडा गर्न चाहिँ सक्नुहुन्छ होइन। अनि तपाईँले चाहिँ त्यो हृदय चाहिँ प्रभुलाई खोल्नुहोस्।
आमेन।
यहाँ सुन्नुहोस्, क्यान्सर होस्, मृत्यु होस्, रोग बिमार केही पनि होइन प्रभुको सामने चाहिँ। तपाईँहरूले अब मैले कसरी भन्नु, अब तपाईँ क्रिस्चियन मान्छेहरूलाई अब म त्यसरी भन्दिनँ, तर अब त्यो नजानेरै नबुझेर हो। त्यही भएर बाइबलले के भन्छ भने ज्ञानको कमीले मेरो प्रजा नष्ट भयो। एउटा त्यो क्यान्सर त्यो केही पनि होइन, त्यो क्यान्सरले मार्ने अधिकार चाहिँ थिएन जहाँसम्म। त्यो उठ्नेछ यो दिदी, उठ्न दे, उठ्न दे भने मैले तँलाई उठ्ने प्रयास गर्नु, तपाईँ उठ्नु, उठ्नु। अब प्रभुले तपाईँलाई छुटकारा दिनुहुन्छ। उठ्नु, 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 येशू ख्रीष्टको नाममा उठ्नु, येशू ख्रीष्टको नाममा उठ्नु।
यो प्रभु देखाइ।
त्यो भुँडीभित्रको भेदहरू, रोग बिमारहरू सबै निकाल्नुहुन्छ येशूले।
हालेलुया प्रभु धन्यवाद।
उठ्न दे, उठ्न दे, उठ्न दे।
हालेलुया प्रभु धन्यवाद।
त्यो बेडमा सुताएर मार्ने अधिकार छैन। मोबाइल सिधा गरिदिनुहोस् है। जेसस,
हालेलुया प्रभु धन्यवाद।
ठस, निक्ली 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 पेटबाट। अब एक ठाउँमा मोबाइल राखिदिनु ल, अरू कसैले केही नभन्नु, चुप्पा लाएर बस्नु। अब हेर्नुहोस्, मलाई हेर्नुहोस्, मलाई हेर्नुहोस्। यसलाई मृत्युमा जाने अधिकार छैन येशू ख्रीष्टको नाउँमा। यसले यसको शरीर सडिने अधिकार छैन येशू ख्रीष्टको नाउँमा। पवित्र आत्माको आगो घोषणा गर्दछु त्यो पानीमा, पवित्र आत्माको आगो घोषणा गर्दछु त्यो पानीमा। यहेजकेलको 36:25 वचनलाई घोषणा गर्दछु त्यो पानीमा। येशूको जिउँदो रगतलाई घोषणा गर्दछु त्यो पानीमा। ओहो, पानी पिउने बित्तिकै आज भुँडीभित्रको भेद सबै बाहिर निक्लिन्छ। पानी पिउनु, पानी पिउनु, पानी पिउनु, पानी पिउनु। येशूको रगतमा, पवित्र आत्माको अग्नि शक्तिमा पानी पिउनु। प्रेरितको 2:27 भन्छ सडिने अधिकार छैन, यो शरीर सडिने अधिकार छैन। परमेश्वर पवित्र आत्मा जेसस, यिनीहरूले जति बुझे जति जाने जानेनन् यहोवा, यिनीहरूलाई प्रेम गर्ने परमेश्वर मलाई जोड्नुभयो। म तपाईँको अगमवक्ता भएको ना ओ ठस निक्ली निक्ली भने येशू ख्रीष्टको नाममा बाहिर निक्ली। त्यो छोड, पेटबाट निकाल। सबै क्यान्सर क्यान्सल हुनुपर्छ आज येशूको नाममा। बाहिर निकाल भने जहाँ जहाँ छस्, जो जो छस् पेटमा निकाल निकाल निकाल। पवित्र आत्माको अभिषेक र अग्निद्वारा तँलाई जलाउने आज्ञा गर्दछु। पवित्र आत्माको अभिषेक र अग्निद्वारा क्यान्सर क्यान्सल हुनेछ आजदेखि। यो शरीर खडा हुनेछ, यो शरीर खडा हुनेछ येशू मसीहको गवाईको लागि, येशू मसीहको प्रशंसाको लागि, येशू मसीहको आराधना स्तुतिको लागि। निक्ली निक्ली निक्ली। यो आन्टीलाई छोड, यो आन्टीलाई छोड भनेको। तैँले यसलाई छल गरिस् अहिलेसम्म बेड बिस्तारमा, अहिलेसम्म रोग बिमारमा, अहिले यसलाई नाङ्गो बनाइस्, यसको परिवार घरानालाई नाङ्गो बनाइस्, तैँले यसलाई भिखारी बनाइस्। अब येशू ख्रीष्टले चमत्कार गर्नुहुन्छ, येशूले आफ्नो महिमामा खडा गर्नुहुन्छ। निक्ली, मैले तँलाई आज्ञा गरेँ, जा छोडेर। आज त्यो किरा येशूको रगतबाट मर्नेछ। क्यान्सर फैलिने किरा येशूको तैँले जहाँ जहाँ फैलाउँदैछस् यसको पेटभित्र। ओ जिजस, जब डक्टरको दबाईले मौका पाएको छैन, जब डक्टरको दबाईलाई औषधिलाई लाग्न दिएको छैनस्, जब डक्टरको हातलाई तेल उपचारलाई हुन दिएको छैनस्, आज प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि परमेश्वरले अचम्म काम गर्नुहुँदैछ तपाईँको जीवनमा। ठस ठस, जा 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 जा, निक्ली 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 निक्ली, जल, उफ, फायर। ओ जिजस, निकाल भनिसकेँ मैले तँलाई, निकाल निकाल निकाल। त्यो हात खुट्टा छोड, त्यो आत्मा प्राण शरीर छोड, त्यो शिर छोड, यसको कम्मर छोड भने मैले।
निकाल, ओहो हो, निकाल निकाल, तँलाई मैले यीशुको नाममा आज्ञा गरेँ। उफ, निकाल निकाल निकाल, जलेर जा, जलेर जा, एकै झड्कामा। त्यो जोड्तीहरू, वचन क्रियाशील छ, वचन तलवार छ, यताउता नहेर्नु। जिजस ठस, हेर्नु हेर्नु, चेक गर्नु, चेक गर्नु, चेक गर्नु। होइन होइन, उठ्नु ओर्नु हिँड्नु हुन्थ्यो हुँदैन थियो?
आफै उठ्नु चाहिँ सक्दिनँ थिएँ, अहिले आफै उठेँ।
हलेलुया। अझै हेर्नु, अझै चेक गर्नु त। जति धन्यवाद दिँदै यीशुलाई सम्झिँदै गर्ने काम है। Hallelujah, thank you Jesus. ठस
नभन्नु।
जिजस, यीशुको रगतले उठ्नु भयो।
धन्यवाद राजा प्रभु। धन्यवाद छ प्रभु,
हात उठाउनु त्यो उभि उभि। प्रभु यीशु तपाईँलाई धन्यवाद,
धन्यवाद छ प्रभु येशू।
मलाई आशा दिनुभयो, मेरो उदास र निराशा निकालिदिनु भयो।
मलाई आत्मा दिनुभयो,
तपाईँलाई धन्यवाद। मेरो परमेश्वर हुनुहुन्छ पवित्र आत्मा, आज मलाई छुटकारा दिनुभयो। अब पुरा छुटकारा दिनुहुन्छ, म बाँचुन्जेल तपाईँको सेवा गर्छु।
मलाई तपाईँलाई धन्यवाद दिन्छु म आज।
यीशु शक्ति, परमेश्वरको शक्ति उत्रेको छ पवित्र आत्माको आगोद्वारा। फायर हुँदैछ, ओ फायर हुँदैछ, ओ फायर हुँदैछ। ओहो हो हो, जिजस जिजस जिजस। प्रभुले छुटकारा दिनुहुँदैछ आन्टीलाई, प्रभुले छुटकारा दिनुहुँदैछ। धन्यवाद दिनुहोस्, केवल धन्यवाद। हिँड्नु त अघिको भन्दा अझै खुल्ला भयो, शरीर हल्का भयो।
हालेलुया प्रभु, हालेलुया प्रभु, धन्यवाद येशू राजा। अलि हिँड्नु सके गुरुबा। हालेलुया, धन्यवाद।
धन्यवाद।
अमेन अमेन अमेन। हेर्नुहोस् त अहिले त्यो तपाईँ यसरी हिँड्नुहुन्थ्यो, उभिनुहुन्थ्यो भन्नु।
जय मसीह गुरुबा।
जय मसीह। अनि ल भन्नु, मम्मीको के देख्नुभयो अहिले?
मम्मीलाई त सुताउनु पर्ने, उठाउनु पर्ने अनि समातेर हिँडाउनु पर्ने थियो। अनि आज त झन् धेरै गाह्रो भएको थियो कि मम्मीलाई। अनि अस्तिदेखि तपाईँसँग बोल्छु, प्रार्थना गर्नुलाई, अनि मलाई जसरी भए पनि उयो गुरुबासँग बोलाइदे भनेर भन्नुहुन्थ्यो कि मम्मीले। अनि आज प्रार्थना गरेदेखि चाहिँ आफै उठ्नुभयो अनि त्यत्रो पनि हिँड्नुभयो मम्मी। अनि अहिले राम्रो भयो आज त धेरै नै।
रुख पोख्यो पानी।
अमेन अमेन। अब त्यो केही ध्यान दिने होइन, सङ्गति प्रार्थना ख्रिस्टको नजिक जानलाई ध्यान दिनु। अरू त्यस्तो रोग बिमार डक्टरको पास मात्र पेलियो भने जिन्दगी नै पेलिदिन्छ। मिसिनमा लगाएर गन्ना त्यो उखुलाई जुस निकाल्छ नि मान्छेले पिउनु फेरि, त्यस्तै जिन्दगीलाई पेलिदिन्छ सबैले र नि बर्बाद हुन्छ। केही पनि पर्दैन, मम्मी राम्रो हुन्छ। मजाले आराधना गर्नु। मम्मीले प्रार्थना गर्नै आउँदैन रहेछ। अनि एकदम मम्मीको सामने भजन गीतहरू यसरी भिडियोहरू हेर्नु, अनि त्यहाँदेखि प्रभुलाई एकदम प्रार्थना गरेर मन भर्काएर प्रभुसँग जोडिने, पछुताप गर्ने पनि होइन। मैले जस्तै प्रभुमा, हाम्रो प्रभु त दयालु हुनुहुन्छ, त्यहाँ उहाँको दयामा प्रेममा डुब, त्यो त सराप हो त, त्यो त अहिलेको सराप हो र उहिलेदेखि फेरि मम्मीलाई त्यो क्यान्सरले मारो भने ढुक्क नपर्नु, अरूमा सर्छ। त्यसले गर्दाखेरि आराधना चाहिँ जान्नु, आराधना जान्नु। सर मेरो बाउ पनि क्यान्सर र दमले मरेको, ममा आएको थियो। मैले प्रभुलाई पाएपछि घुँडा टेकेर 3 वर्ष उपास बसेको, अहिले मै सेवक भएँ, मबाटै क्यान्सर जान थाल्यो। फेरि दिमाग लाउनु, त्यो बर्बाद।